ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, प्रहरी वृत्तमै हलचल मचिएको 33.5 केजी सुनका मालिक भनिएको मोरङ उर्लाबारीका चुडामणि उप्रेती उर्फ गोरे उपनामले चिनिने उनलाई गोल्ड डन पनि भन्ने गरिन्छ। प्रहरी उच्च अधिकारीहरूसँग हिमचिमबाट फाइदा उठाउँदै गोरेले सुन तस्करी गर्दै आएका थिए। यसअघि पनि उनको नाम तस्करीसँग नजोडिएको होइन, तर बच्दै आएका थिए। यो पटक सनमको हत्या भएपछि उनी अनुसन्धानको घेरामा परे।
प्रहरी वृत्तमै हलचल मचिएको 33 केजी सुनका मालिक भनिएको मोरङ उर्लाबारीका चुडामणि उप्रेती उर्फ गोरे उपनामले चिनिने उनलाई गोल्डन पनि भन्ने गरिन्छ। प्रहरी उच्च अधिकारीहरूसँग हिमचिमबाट फाइदा उठाउँदै गोरेले सुन तस्करी गर्दै आएका थिए। यसअघि पनि उनको नाम तस्करीसँग नजोडेको होइन, तर बस्दै आएका थिए। यो पटक सनमको हत्या भएपछि उनी अनुसन्धानको घेरामा परे। उनी मोरङ उर्लाबारीमा मध्यमवर्गीय परिवारमा हुर्किएका व्यक्ति हुन्। नेपाल प्रहरीका पूर्व प्रहरी सहायक निरीक्षकका छोरा उप्रेतीले भारतीय सेनामा जागिर खाने प्रयास पनि गरेका थिए, तर त्यहाँ पुगेर सेनाको तालिम लिएको केही समयमै उनी भागेका थिए। त्यहाँबाट भागेर उनी दुबई पुगेका थिए। त्यहाँ पनि उनले दुबई प्रहरीमा जागिर खाए। त्यसपछि दुबई प्रहरीको जागिर छाडेर तस्करीलाई धन्दा बनाएका थिए उनले, जसलाई सफल बनाउन उनले प्रहरी अधिकारीसँग सम्बन्ध बढाए। दुबईमा प्रहरीको जागिर छाडेपछि निरन्तर नेपाल आउजाउ गर्न थाले। नेपालमा रहेका बेला उर्लाबारीका प्रतिष्ठित भनिएकाहरूसँग मन्डे होटलमा दिनहुँ पार्टी चल्ने गरेको थियो। काठमाडौँको गुहेश्वरीमा पनि आलिसान बङ्गाला बनाएको र बानेश्वरमा दुईवटा कोठा भाडामा लिएर सुन स्टोर गर्ने गोदाम बनाएको उनीमाथि आरोप छ। हाल उनका भाइ र श्रीमती दुवै दुबईमा बस्छन्। गोरे भने भारतमा लुकेको प्रहरीको आशंका थियो, तर मङ्गलबार 81 गौरीघाटबाट पक्राउ गरी गृह मन्त्रालयमा सार्वजनिक गरियो। उनलाई सार्वजनिक गरिएपछि प्रहरीले मोरङ पुर्यायो। 2057 सालमा एसएलसी दिएका उनले उर्लाबारी क्याम्पसबाट आइए पढ्दा पढ्दै छाडेका थिए। सुन तस्करीमा प्रयोग हुने भरियालाई सामाजिक सञ्जाल प्रयोग गर्न निषेध गर्ने गरेको प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। कतिसम्म भने सम्बन्धित ठाउँसम्म सुन डेलिभरी नहुन्जेलसम्म मोबाइल पनि चलाउन दिँदैनथे। प्रहरी हिमचिमका कारण आफ्नो अपराध धन्दा लुकाउन सफल गोरे सनम हत्यामा फँसे। सुन गायब भएपछि यातना दिने क्रममा सनमको मृत्यु भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। तर यो घटनामा प्रहरी पनि आफै फस्न पुग्यो। महाशाखाले सनमको हत्या सिरामा भएको बताइरहँदा मोरङमा आयोजित पत्रकार सम्मेलनमा उर्लाबारी 1 सोल्टी खोलामा उनको हत्या भएको बताइएको थियो। घटनामा संलग्न भएको आरोपमा त्यसै बेला काभ्रेका 32 वर्षीय टेकराज मल्ल, उर्लाबारीकै 33 वर्षीय कृष्ण भनिने नरेन्द्र कार्की र 37 वर्षीय मोहन काफले पक्राउ परेका थिए। यद्यपि अनुसन्धानका क्रममा उनीहरू आफै पनि तस्करीमा प्रयोग भएका भरिया भएको खुलेको छ। घटनामा गम्भीरतापूर्वक अनुसन्धान नभएको भन्दै गृह मन्त्रालयले छुट्टै छानबिन समिति गठन गरेको थियो। तस्करीको सुन अनुसन्धान गर्न बनेको विशेष समितिले सुनका मुख्य कारोबारी भनिएका गोरे भनिने चुडामणि उप्रेती सहित 34 जनालाई फरार प्रतिवादी बनाएको थियो, जसमध्ये मुख्य नाइके मानिएका गोरेलाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गर्यो। अन्य सहयोगीमा दुबई बस्ने गोरेकी श्रीमती नर्मदा खरेल उप्रेती, सुन तस्करीमा सहयोगीको भूमिका खेल्ने गोरेकी भाइ बुहारी दुर्गा खरेल, भाइ रमेश उप्रेती, बाबु डोलेन्द्र खरेल छन्। तस्करीको सुनमा विभिन्न व्यापारीको लगानी रहेको पनि अनुसन्धानले देखाएको छ। विशेष समितिले बाजेको सेकुवा नामक चेन फुड रेस्टुरेन्टका सञ्चालक चेतन भण्डारी, दरबार मार्गमा सुन पसल सञ्चालन गर्ने सुनिल अग्रवाल र लक्ष्मी गोल्ड प्यालेसका प्रमोद श्रेष्ठलाई फरार प्रतिवादी बनाएको छ। उता अनुसन्धान समितिले तस्करीको सुनमा लगानी गरेका भनिएका राष्ट्रिय प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिकका नेता भुजुङ गुरुङको बैंक खाता रोक्का गरेर सम्पत्ति जाँच गरेको छ। भुजुङले एउटै बैंकमा विभिन्न 5 खाता खोलेको पाइएको छ, जसमध्ये 4 खातामा 4,21,50,382 रुपियाँ देखिएको छ।
ABC reporter Sukhdev Chapagain, Kathmandu.
किलोका किलो सुन भित्रिरहने नेपालको एयरपोर्टमा जिम्मेवार व्यक्तिहरूबाटै सेटिङ हुने गरेको छ। यति धेरै परिमाणमा आउने सुन नेपालमा मात्रै खपत हुँदैन, भारतको बजारमा समेत जाने गर्दछ तस्करी गरी ल्याइएको सुन। ठूलो परिमाणमा पटक पटक सुन बरामद भइरहँदा पनि किन सुन तस्करहरू फेरि त्यही प्रकृतिको जोखिम उठाउन तयार भइरहन्छन्? तस्करी सफल भए प्रति किलो 5-6 लाख मात्र लाभ हुने र बरामद हुन गए ठूलो लगानी डुब्ने अवस्थामा पनि किन सुनकै तस्करी भइरहन्छ? तस्करमा संलग्न समूहका मुख्य नायके किन पक्राउ पर्दैनन्? गोरे पक्राउ परे पनि यी प्रश्नको उत्तर भेटिएको छैन। गृहमन्त्री रामबहादुर थापाले एयरपोर्टबाट टनका टन सुन तस्करी हुन्छ भनेर त्यसै भनेका थिएनन्। थापाकै सक्रियतामा तस्करी विरुद्ध अनुसन्धान जारी छ। यो अनुसन्धान तस्करीमा राजनीतिक दलका उच्च नेता नै जोडिएका छन् भने पनि उनीहरू विरुद्ध समेत केन्द्रित हुनुपर्छ। अनि मात्र तस्करी नियन्त्रण र उन्मूलनका लागि गरिने यो प्रयास स्थायी र प्रभावकारी हुन सक्छ। एउटा गोरे पक्राउ परेर मात्र हुँदैन, राष्ट्रलाई बदनाम बनाउने गोरेका हाकिमहरूलाई नाङ्गे झार पार्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।